जुन बेला तपाईलाई समस्या हुन्छ नि मेरो प्रिय मित्र, तपाई परमेश्वरमाथि भरोसा राख्नुहोस्। उहाँले तपाईलाई विजय दिनुहुन्छ, उहाँले तपाईलाई छुटकारा दिनुहुन्छ, उहाँले तपाईलाई स्वतन्त्र गर्नुहुन्छ अनि उहाँले नै तपाईलाई आशिष गर्नुहुन्छ। भजन संग्रह 23:4 दाउदले यसरी भन्नुहुन्छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँको प्रेमले, उहाँको वास्ताले, उहाँको फिक्रीले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। उहाँले जसरी हामीलाई प्रेम गर्नुभयो, जसरी उहाँले हाम्रो जीवनमा सामर्थ्यलाई खन्याउनु भयो, त्यो शक्तिको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ, किनभने उहाँ किल्ला अनि शरण स्थान हुनुहुन्छ र उहाँसँग जोडिएको कारण आजको दिन फेरि पनि हामी प्रभुको महिमामा, प्रभुको आराधनामा अनि प्रभुको उपस्थितिमा खडा भएका छौँ। अनि आजको दिनमा चाहिँ तपाईको दुःखमा परमप्रभुलाई सम्झनुहोस् भन्ने कुरालाई आजको दिनमा हामी विशेष गरिकन याद गर्नेछौँ। हामी धेरैजना विश्वासी परिवारहरूमा हामी दुःखमा, कष्टमा, समस्यामा छौँ। हाम्रो जीवनमा आपद विपदहरू छ। हामी धेरैवटा परिस्थितिहरूबाट गाजिएका व्यक्तिहरू छौँ। अनि आजभोलिको दिनहरूमा चाहिँ धेरैजना मानिसहरू रुपियाँ पैसाको कारणले गर्दा कष्टमा पर्नु भएको छ। कतिजना ऋण, धन अनि त्यहाँनिर विभिन्न प्रकारको बिमारी, हस्पिटलको वेदना, त्यहाँनिर दुःख कष्टमा उहाँहरू चाहिँ जिरहेको अवस्थामा अनि मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले भन्छ, तपाईको दुःखमा परमप्रभुलाई पुकारा गर्नुहोस्, परमेश्वरले तपाईलाई आशिष गर्नुहुन्छ। हुन त हामीले सधैँभरि नै पुकारा गरिरहेको, सधैँभरि नै याद गरिरहेको, अनि किनभने बाइबल धर्मशास्त्रले भन्छ प्रतिज्ञाहरूले हाम्रो जीवनमा आशिषलाई ल्याउँछ। तपाई प्रतिज्ञालाई दावी गर्न थाल्नुहोस्, प्रतिज्ञालाई घोषणा गर्न थाल्नुहोस्, यसले जीवन परिवर्तन गर्छ। बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रमा अयुबको जीवनीलाई हामीले हेर्न सक्छौँ, दाउदको जीवनीलाई हामीले हेर्न सक्छौँ, युसुफको जीवनीलाई हामी हेर्न सक्छौँ। उनीहरूको जीवनमा आपद थियो, उनीहरू दुःखमा थिए, उनीहरू कष्टमा थिए, उनीहरूलाई यति विघ्न खेदो भयो, त्यो घडीमा नि उनीहरूले कहिले पनि परमेश्वरको विरुद्धमा गएनन्, तर उनीहरूले सदा सर्वदा परमेश्वरको आराधना गरिरहे, उनीहरूले सदा सर्वदा परमेश्वरको महिमा गरिरहे। अनि यी सबै कुराबाट हामी एउटै कुरा जान्न सक्छौँ, यदि हाम्रो दुःखमा हामी परमप्रभुलाई पुकारा गर्छौँ भने उहाँले तपाईँलाई विजय दिनुहुन्छ। आज तपाईँले यो भिडियो हेर्दै गर्दा तपाईको विश्वास परमेश्वरदेखि कतिपल्ट उठ्नै लागिसकेको होला। मेरो प्रिय मित्र, म तपाईलाई उत्साह दिन चाहन्छु, यो घडी निराश नहुनुहोस्। परमेश्वरलाई भन्नुहोस्, परमप्रभु, यो परिस्थितिमा नि म तपाई परमेश्वरलाई पुकारा गर्छु, यो परिस्थितिमा म तपाईलाई विश्वास गर्छु, मलाई सहायता गर्नुहोस्, मलाई वास्ता गर्नुहोस्, मलाई उठाउनुहोस्, किनभने म लड्न लागेको छु, मेरो दुर्बलतामा प्रभु मलाई सहायता गर्नुहोस् भनिकन यदि तपाईँले पुकारा गर्नुहुन्छ भने तपाईको जीवनमा परमप्रभुले तपाईलाई सहायता गर्नुहुनेछ। बाइबल धर्मशास्त्रमा अयुबको जीवनलाई हामी हेर्न सक्छौँ, अयुबको दुःखलाई, किनभने संसारमा अयुबको जतिको दुःख प्राय मानिसहरूले कमै भोगेका होलान्। उनीसँग सबै प्रकारको दुःख एकैचोटि आयो। उनका छोराछोरीहरू बिति गए, उनको धन सम्पत्ति सबै कुरा हरिगयो, उनीसँग भएका भेडा बाख्रा, उनका घर परिवार सबै पूर्ण रूपमा ध्वस्त भयो। अन्तमा उनको शरीरमा पनि यति ठुलो कष्ट आयो। अनि त्यो कष्टमा पनि मेरो प्रिय मित्र अयुबले बोलेको कुरा चाहिँ के मैले मेरो परमेश्वरबाट आशिष मात्रै लिने, मेरो परमेश्वरबाट मलाई राम्रो हुँदा मात्रै म उहाँलाई धन्यवाद दिने? अनि अयुबले त्यो घडी पनि परमेश्वरलाई सरापे अथवा परमेश्वरदेखि टाढा भए भनेर हामी लेखेको सुन्न पाउँदैनौँ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँको दुःखको यो अन्तिम घडी हुन सक्छ। मेरो प्रिय मित्र, यो घडीमा तपाईँ परमेश्वरदेखि टाढा नजानुहोस्, परमप्रभुदेखि निराश नहुनुहोस्, तर परमेश्वरमा आशा राख्नुहोस्, किनभने जति नै सुकै कालो रात भए तापनि सुन्दर बिहानी परमेश्वरले ल्याउनुहुन्छ। तपाईँको जीवनको दुःखमा, तपाईँको जीवनको कष्टमा, तपाईँको जीवनको गाह्रो परिस्थितिमा तपाईँको परमेश्वर तपाईसँग रहिकन, तपाईँको परमेश्वरले तपाईँलाई उठाइकन आशिष गर्नुहुनेछ र तपाईँलाई समृद्ध अनि शक्तिशाली जीवन दिनुहुनेछ भनेर बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आजको घडी तपाईसँग यो आशिषलाई म बोल्न चाहन्छु कि तपाईको परमेश्वरले तपाईलाई स्वतन्त्र गर्न सक्नुहुन्छ, तपाईको परमेश्वरले तपाईको जीवनमा छुटकारा ल्याउन सक्नुहुन्छ, तपाईको परमेश्वरले तपाईको जीवनमा समृद्ध आशिषलाई खडा गर्न सक्नुहुन्छ। अनि यो आशिष सबैभन्दा महत्त्व र महान हो भनिकन म विश्वास गर्छु। मेरो प्रिय मित्र, तपाईको जीवनमा अयुब 2:10 भने जस्तै गरी कि हामीले परमेश्वरको हातबाट राम्रो कुरा मात्रै लिने, खराब कुराहरूलाई स्वीकार नगर्ने। अयुबले भने जस्तै गरी तपाईले आजको दिनमा यो कुरालाई बोल्नुहोस्, हो प्रभु, मैले कहीँ गल्ती गरेँ, म कहीँ चुके होला, मैले कतै न कतै बिराए होला, त्यसकारण यो गल्तीलाई पनि म स्वीकार गर्छु। मेरो प्रिय मित्र, जब अयुबले आफ्नो गल्तीहरूलाई स्वीकार गरे, यो खराबीलाई पनि आफ्नो जीवनमा स्वीकार गरे, अनि उनले विजय पाएको हामी देख्न पाउँदछौँ। अयुबले परमेश्वरलाई पुकार्दै गर्दा, अयुब परमेश्वरसँग बलियो हुँदै गर्दा, जब अयुब 42 अध्यायको 10 पदमा तपाईँ पुग्नुहुन्छ, अयुबलाई परमेश्वरले दोब्बर आशिषले भर्नुभयो भनेर हामी लेखेको पाउँदछौँ। अनि अयुबको जीवनमा जस्तै गरी आशिषको भागी हुनको निम्ति, यो कष्टबाट छुटकारा पाउनको निम्ति तपाईँ परमप्रभुलाई पुकार्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, आफ्नो दुःखमा, आफ्नो समस्यामा परमेश्वर कहाँ जानुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। तर शैतान हामीलाई यो घडी परमेश्वरलाई दोस्याउन लगाउँछ। खोइ त परमेश्वर कहाँ हुनुहुन्छ, परमेश्वर भएको भए मलाई यस्तो हुन्थ्यो भन्ने कुरामा उसले हामीलाई दोस्याउन लगाउँछ। अनि म आज तपाईँलाई अनुरोध गर्छु, दोस्याउन छोड्नुहोस् मेरो प्रिय मित्र, दोस्याउन नलाग्नुहोस्, तर परमप्रभुको योजनालाई, परमेश्वरको भलोपनलाई, परमेश्वरको आशिषलाई आफ्नो जीवनमा पुकारा गर्न सुरु गर्नुहोस्। यसले तपाईँको जीवनमा आशिष ल्याउँछ। बाइबल धर्मशास्त्रमा दाउदको जीवनलाई हामी हेर्न सक्छौँ। दाउदलाई परमेश्वरले राजाको निम्ति नियुक्त गर्नुभयो। एउटा गोठालो जीवनबाट राजकीय परिवारमा उहाँलाई लाँदै हुनुहुन्छ। तर दाउदको जीवनमा कष्ट र पीडालाई तपाईँले हेर्नुभयो भने उनी आफ्नै मानिसहरूबाट त्यागिएका छन्। साउलले उनलाई मृत्युसम्म खेदेको कुरा हामी देख्न पाउँछौँ। आफ्नै परिवारमा मृत्युको पीडाहरू परेको छ। उनको जीवनमा धेरैवटा दुःख कष्टको बाटो भएर जानु परेको छ। तर त्यो घडीमा दाउदले गरेको एउटै कुरा, प्रभु मैले तपाईँको विरुद्ध पाप गरेको छु, म जान्दिनँ, म अन्जान छु, मैले भुलचुक गरेँ, मैले गल्ती गरेँ, मैले भुल गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, किनभने तपाईँ परमेश्वर क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। यो चाहिँ बाइबलको आज्ञा हो। बाइबलले हामीलाई यसरी नै सिकाउँछ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, यदि तपाईँ परमेश्वरसँग विश्वासयोग्य हुनुभयो भने, यदि तपाईँले परमेश्वरलाई भरोसा गर्नुभयो भने, यदि तपाईँले परमेश्वरमाथि आफ्नो आशा राख्नुभयो भने परमप्रभुले तपाईँलाई उठाउनुहुन्छ। भजन सङ्ग्रह 56 अध्यायको 3 पदमा यसरी लेखेको छ, जुन बेला मलाई डर लाग्छ म तपाईमा भरोसा राख्छु। अनि मेरो प्रिय मित्र, जुन बेला तपाईँलाई कष्ट हुन्छ, जुन बेला तपाईँलाई डर लाग्छ, जुन बेला तपाईँलाई समस्या हुन्छ नि, मेरो प्रिय मित्र, तपाईँ परमेश्वरमाथि भरोसा राख्नुहोस्। उहाँले तपाईँलाई विजय दिनुहुन्छ, उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ, उहाँले तपाईँलाई स्वतन्त्र गर्नुहुन्छ अनि उहाँले नै तपाईँलाई आशिष गर्नुहुन्छ। भजन सङ्ग्रह 23:4 दाउदले यसरी भन्नुहुन्छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छ भनिकन लेखेको हामी पाउँछौँ। अनि मेरो प्रिय मित्र, तपाईँलाई मलाई परमप्रभुले सान्त्वना दिनुहुन्छ। परमेश्वरले हामीलाई अन्धकारमय घाँटी भएर जानु दिनु भए तापनि, दुःख र कष्टको पहाड भएर जान दिनु भए तापनि, समस्या र आपद विपदको बाटो भएर जान दिनु भए तापनि, त्यो घडी हामी उहाँलाई पुकार्छौँ भने हाम्रो जीवनमा नयाँ बिहानी, नयाँ सूर्योदय, नयाँ आशिषको घडीहरू आउनेछ भन्ने कुरालाई म विश्वास गर्छु, किनभने मेरो जीवनमा त्यो काम गर्नुभएको छ। बाइबलमा अयुबको जीवनमा प्रभुले त्यो काम गर्नुभएको छ, दाउदको जीवनमा त्यो काम परमेश्वरले गर्नुभएको छ। सङ्कष्टको बेलामा दाउदले परमेश्वरप्रति आफ्नो विश्वासलाई गुमाएनन्, तर त्यो विश्वासलाई झनै बलियो बनाए र परमेश्वरसँग बलियो भइकन अगाडि बढे। त्यसकारण दाउदलाई परमेश्वरले आफ्नो हृदयको मानिस भनिकन पुकारा गर्नुभयो। मेरो प्रिय मित्र, प्रार्थना मार्फत हाम्रो दुःखलाई परमेश्वरको सामु राख्नुहोस्, आफ्नो कष्टलाई परमेश्वरको उपस्थितिमा राख्नुहोस् र भन्नुहोस्, प्रभु मैले तपाईँको विरुद्ध, मैले तपाईँको योजनाको विरुद्ध मैले धेरैवटा गल्ती गरेँ होला, प्रभु मलाई क्षमा गर्नुहोस्। आज म जुन आपतमा छु, जुन बिमारीमा छु, जुन ऋणमा छु, जुन दासत्वमा छु, जुन बन्धनमा छु, प्रभु मलाई यसबाट छुटकारा दिनुहोस्। मेरो प्रिय मित्र, तपाईँको काम घोषणा गर्ने, छुटकारा दिने माथि परमेश्वर हुनुहुन्छ। मेरो काम घोषणा गर्ने, छुटकारा दिने माथि परमेश्वर हुनुहुन्छ। हामीले यस्ता गरेका धेरैवटा घोषणाहरूलाई परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभएको छ, हाम्रो मण्डलीमा काम गर्नुभएको छ। हामीलाई कस्तो डरलाग्दो परिस्थितिबाट हाम्रो परमेश्वरले हामीलाई उचाल्नुभयो, हामीलाई उठाउनुभयो। एउटा दलदले धापबाट, दलदले हिलोबाट परमप्रभुले हामीलाई उठाउनु भएको छ। अनि म हजुरलाई गवाही बाँड्न चाहन्छु मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई पनि उठाउनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा पनि त्यो समृद्धिलाई, त्यो आशिषलाई, त्यो छुटकारालाई, त्यो स्वतन्त्रतालाई ल्याउनुहुनेछ र तपाईँलाई विजय तुल्याउनुहुनेछ। अनि आजको दिन तपाईँबाट आफ्नो महिमा लिनको लागि परमेश्वर तयार हुनुहुन्छ। के तपाईँ त्यो महिमा दिन तयार हुनुहुन्छ? बाइबल धर्मशास्त्रमा तपाईँले अर्को एकजना व्यक्ति युसुफको जीवनलाई तपाईँले देख्नुहुन्छ। युसुफ आशिषका मूल हुन्। युसुफलाई परमेश्वरले प्रतिज्ञाको देशमा लगिकन राख्नुभयो। युसुफलाई परमेश्वरले एउटा आशिषको मूल बनाइकन खडा गर्नुभयो। तर हेर्नुहोस् त, सुरुवाती दिनहरूमा युसुफलाई आफ्नै दाजुभाइहरूले दासत्वमा बेचिदिए।
अन्यायपूर्वक उसलाई जेलमा हालियो। युसुफले आफ्नै के भन्छ परिवारप्रतिको विश्वासलाई, भरोसालाई गुमाए। तर के युसुफले कहिले परमेश्वरको विद्रोह गरे? कहिले युसुफले परमेश्वरप्रति नकारात्मक दृष्टिकोण राखे? उनले कहिले पनि राखेनन्। उनी जहाँ पुगे तापनि, उनलाई दासत्वमा पुगे पनि उनले परमेश्वरको डर माने, उनी जेलमा पुगे पनि त्यहाँनिर परमेश्वरको डर माने, उनलाई जस्तै मानिसले कष्ट दिए पनि उनले परमेश्वरको भय माने। त्यसकारण बाइबल धर्मशास्त्रमा परमप्रभुले युसुफलाई उठाउनुभयो र परमेश्वरसँग के अरे युसुफसँग परमेश्वर हुनुहुन्थ्यो भनेर हामी बाइबलमा लेखेको पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, दुःख, कष्ट, पीडा, समस्या नि तपाईँ मलाई गलाउनको निम्ति होइन, परमेश्वरको महिमा ल्याउनको निम्ति आउँछ। तपाईँ मेरो जीवनमा जति धेरै कष्ट, जति धेरै समस्या, जति धेरै कुबलोको कुराहरू आउँछ, त्यति नै धेरै तपाईँ आशिषको मार्गतिर बढ्दै गरेको हुन्छ। किनभने सुन खारिनको निम्ति आगो भएर जानै पर्छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँको जीवनमा प्रभुको त्यो आशिष आउनको निम्ति, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा प्रभुको त्यो आशिष आउनको निम्ति तपाईँले यो दुःखको घडीमा तपाईँ के गर्नुहुन्छ त्यसले फरक पार्छ। के दुःखको घडीमा तपाईँ परमेश्वरको विरोध गर्नुहुन्छ, तपाईँ आशिषको बाटो भएर जान अलिक गाह्रो पर्छ। दुःखको घडीमा तपाईँ परमेश्वरसँग सहमति भएर प्रभुलाई धन्यवाद दिँदै, उहाँको प्रशंसा गर्दै उहाँको राज्यमा बढ्नुहुन्छ भने उहाँले तपाईँलाई विजय दिनुहुनेछ र उहाँको महिमामा तपाईँ बढ्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन प्रभुको राज्यमा खडा हुनुहोस्, उहाँको उपस्थितिमा जानुहोस्, उहाँलाई आफ्नो हृदय दिन थाल्नुहोस्। उहाँले नै तपाईँलाई विजय अनि उहाँले नै तपाईँलाई सामर्थ्य तुल्याउनुहुनेछ। मेरो प्रिय मित्र, हामी दुर्बल मानिसहरू हौँ, हामीमा दुर्बलता छ, हामी समस्याले घेरिएका मानिसहरू हौँ, हामीमा समस्या छ। तर मेरो प्रिय मित्र, परमेश्वरमा समस्या छैन। जसरी दुःखको घडीमा युसुफले परमेश्वरको हातलाई पक्रे, युसुफले परमेश्वरको अनुग्रहलाई हेरिराखे, त्यसै गरी नै तपाईँको दुःखमा, मेरो दुःखमा हामी परमेश्वरको अनुग्रहलाई हेरौँ, परमेश्वरको उपस्थितिलाई हेरौँ। कलवरीको क्रुसमा येशू ख्रीष्टलाई उहाँलाई टाङ्दै गर्दा येशूले पनि त्यो घडी आफ्नो पितासँग पुकारा गर्नुभयो, हे पिता, हुन सक्छ भने यो दुःख, यो परिस्थिति मबाट हटोस्, तरै पनि पिता परमेश्वर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। मेरो प्रिय मित्र, दुःख र कष्ट परमप्रभु स्वयं आफैले पनि सहनुभयो। उहाँलाई दुःख कस्तो हुन्छ, कष्ट कस्तो हुन्छ उहाँलाई थाहा छ। त्यो घडीमा हामी के गर्दैछौँ त्यसले हाम्रो जीवनमा सबैभन्दा ठुलो भूमिका खेल्दछ। त्यसकारण दुःखको घडीले, दुःखमा परमेश्वरलाई पुकार्दै गर्दा हामीलाई के फरक पार्छ त भन्ने कुरालाई हामीले जान्नुपर्छ। जब कष्ट आउँछ, जब समस्या आउँछ, त्यो घडी जब हामी परमेश्वरलाई पुकारा गर्छौँ, पहिलो कुरा परमेश्वरले हाम्रो पुकारालाई सुन्नुहुन्छ। भजन सङ्ग्रह 34:17 भन्छ, धर्मीहरूले पुकार्दा परमेश्वरले सुन्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ आपद विपदमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, जब तपाईँ परमेश्वरलाई पुकार्नुहुन्छ धर्मीजनको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनेर लेखेको छ। र तपाईँको पुकारालाई परमेश्वरले सुन्नुहुनेछ। अनि दोस्रो कुरा, परमेश्वरले उत्तर दिनुहुन्छ। यशायाह 41:10 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनिकन प्रभुले लेख्नु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, दुःख, कष्ट अनि समस्याको बावजुद पनि परमप्रभुले तपाईँलाई आशिष दिनुहुनेछ, तपाईँलाई उत्तर दिनुहुनेछ र तपाईँलाई विजय तुल्याउनुहुनेछ। र तेस्रो कुरा, परमेश्वरले तपाईँको जीवनमा विजयलाई ल्याउनुहुनेछ। तपाईँको मार्गलाई, तपाईँको जीवनलाई तपाईँको सम्पूर्ण रूपमा विजय दिइकन तपाईँलाई आशिष गर्नुहुनेछ। रोमी 2:28 भनेको जस्तै गरी चाहे दुःख, चाहे सुख, चाहे आपद, चाहे विपद, जेसुकै होस्, परमप्रभुले तपाईँको जीवनमा भलाइको काम सुरु गर्न सक्नुहुन्छ। हो, संसारमा यो नियमले लाग्दैन। संसारमा चाहिँ दुःखबाट भलाइ हुनु अलिकति गाह्रो पर्छ, तर स्वर्गीय नियममा चाहिँ जब तपाईँ दुःखमा, कष्टमा, समस्यामा पनि आफ्नो परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, परमप्रभुले तपाईँलाई विजय दिनुहुन्छ, आशिष तुल्याउनुहुन्छ र उहाँको महिमामा खडा गर्नुहुन्छ। मेरो प्रिय मित्र, आजको दिन तपाईँले आफ्नो जीवनलाई कसरी यसरी लिनुहुन्छ म जान्दिनँ। मैले मेरो जीवनमा प्रभुबाट पाएको आशिष मैले तपाईँको बीचमा राखेँ अनि यो दुःखको घडीमा परमप्रभुलाई पुकार्नको निम्ति मैले तपाईँलाई उत्साह गरेँ। तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ केवल के परमेश्वरलाई गाली गर्न सक्नुहुन्छ? के तपाईँ परमेश्वरदेखि भाग्न सक्नुहुन्छ? आफ्नो मण्डली, आफ्नो अगुवाजनहरूदेखि भाग्न सक्नुहुन्छ? कि तपाईँ परमप्रभुसँग झन् निकट हुन सक्नुहुन्छ? भाग्दै गर्दा शैतानले तपाईँलाई पासोमा पार्छ, तपाईँ छल्लिँदै गर्दा शैतान तपाईँको नजदिक आउँछ। तर यदि तपाईँ परमप्रभुको नजदिक आउनुभयो भने तपाईँको जीवनबाट यो दुःख छिटोभन्दा छिटो घटिजानेछ र तपाईँलाई परमेश्वरले विजय तुल्याउनुहुनेछ। मेरो प्रिय मित्र, दाउदको जीवनलाई याद गरेर हेर्नुहोस्, युसुफको जीवनलाई याद गरेर हेर्नुहोस्, अनि तपाईँको जीवनमा अयुबको जीवनलाई याद गरेर हेर्नुहोस्। तपाईँले आफ्नो जीवनमा एउटा नयाँ आशालाई पाउनुहुनेछ। हो, अँध्यारो छ, दुःख छ, कष्ट छ, ऋण छ, बोझ छ, समस्या छ, परमेश्वरले एउटा बाटो देखाउनुहुनेछ अनि तपाईँलाई आशिष गर्नुहुनेछ। यी सबै कुराद्वारा परमप्रभुकै महिमा अनि उहाँकै आराधना भएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल र कमजोर छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले, तपाईँको अनुग्रह र तपाईँको कृपाले हामीलाई भर्नुहोस्। हाम्रो सबै दुर्बलतामा तपाईँ हामीलाई सहायता गर्नुहोस्।
हामी जहाँ चुकेका छौँ, जहाँ दुर्बल भएका छौँ, त्यो क्षेत्रमा हामीलाई सहायता गर्नुहोस् र तपाईँको ठुलो नाउँद्वारा प्रभु तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। हामीले गरेका गल्ती, हामीले गरेका भुल, हामीले गरेका समस्याहरू तपाईँ परमप्रभुको हातमा अर्पण गर्छु। पिता परमेश्वर आशिष गरिदिनु। सबै दुर्बलताबाट येशू तपाईँको रगतलाई बोल्छु, सबै कमजोरीमा येशू तपाईँको रगतलाई बोल्छु। यी सबैद्वारा तपाईँकै नाउँको बढाइ भएको होस्। पिता परमेश्वरमा धन्यवाद दिन्छु, पवित्र आत्मा परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु अनि सबै कुरामा तपाईँको बडो नाउँको आदर, प्रशंसा अनि महिमा बोल्छु। यहाँनिर जो जति दुःखमा, कष्टमा, समस्यामा हुनुहुन्छ, यो घडी तपाईँले आफ्ना छोराछोरीको पुकारलाई सुनिदिनुहोस्, उहाँले गरेको अर्जबिन्तीलाई सुनिदिनुहोस् र उहाँलाई तपाईँले आशिष गर्नुहोस्। एउटा यस्तो शक्तिशाली गवाही बनाउनुहोस्, मण्डलीमा एउटा साक्षी खडा गर्नुहोस्, परिवारमा एउटा गवाही खडा गर्नुहोस्, जसले तपाईँको आराधना, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ। त्यसकारण उहाँसँग भरोसा गर्नुहोस्, उहाँलाई विश्वास गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको परिस्थितिमा परमेश्वरले तपाईँलाई विजय गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला, साथमै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई शेयर गर्नुहोला, एक लाइक एक कमेन्ट गर्नुहोला। तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरहरूलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। अनि आजको दिनसम्म हामी सँगै रहेर प्रभुको सेवा गर्ने, अघि आउने दिनहरूमा पनि यसरी सेवा गर्दै प्रभुको महिमामा अगाडि बढ्नेछौँ, किनभने प्रभुको राज्य दिन प्रतिदिन बढ्नेछ। अनि यो चाहिँ तपाईँको कारणले गर्दा, अनि त्यसको लागि आफूले आफूलाई तयार गर्नुहोस्। यो दुःखको घडीमा परमप्रभुलाई पुकारा गर्नुहोस्, उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको कष्ट र पीडामा परमप्रभुको साथ र अनुग्रह प्रशस्त मात्रामा आएको होस्।